लट्री खेल्ने बानी भयो साथीभाइ, खेल्नै पर्छ। कालिम्पोङ गयो भने एउटा लिनै पर्छ, त्यो टिस्टामा हामी चाहिँ एउटा लिनै पर्छ। यसो कमान।
ए
ल हामी पनि जानु पऱ्यो, जानु पऱ्यो। ल दिदी जानु पऱ्यो,
अब हाम्रो लागि त नानी केटाकेटी नै हो नि त।
जानु पऱ्यो, जानु पऱ्यो, जानु पऱ्यो। ल अब म चाहिँ गएको, आमा गयो दिदी गयो, हुन्छ हुन्छ। र साथीभाइ यहाँ अहिले भर्खर पाँच आइसक्यो है। र आज चाहिँ हामी बुढाबुढी र मेरो दाजुको छोरी र मेरो छोरा गाडी लिएर चाहिँ हामी आज चाहिँ पेसोक जाँदैछौँ है। पेसोक जाँदैछौँ। त्यहाँ चाहिँ मेरो साँड दाजु छ, साँड दाजुलाई भेट्ने, आमा पनि आउनुहुन्छ, आमालाई पनि भेट्ने है, दिदीहरू नानीहरू सबैलाई भेट्ने। अनि सानो काम पनि पऱ्यो है। त्यो हो गाउँ बस्तीमा अहिले चाहिँ फिलहाल चाहिँ अब डोको पनि छैन हाम्रो गाउँमा, डोको पनि लिनु जाँदैछु, बस्तीको डोको अब हुन्छ है। बजारे डोको त मसिनो हुन्छ होइन कान्छी?
काँक्रा पनि लाने।
अन्त सानो बजारे डोको, बजारे डोको चाहिँ सानो हुन्छ, अन्त बस्तीको डोको चाहिँ ठुलो हुन्छ नि त। बस्ती भन्दा पनि कमानको डोकोहरू ठुल्ठुलो हुन्छ नि त हाम्रो गाउँ बस्तीको। र हाम्रोमा डोको बुन्ने चाहिँ छैन साथीभाइ, डोको पनि लिनु जाने, अलिअलि बातचित भेटघाट पनि जाने। एक झोला काँक्रा छ हो।
यसरी अत्तालिएर बनाउँछौ।
अब यो चाहिँ उहाँ पनि अब चिजै हो एउटा कमान बस्तीमा है, कमानमा भनौँ न है, यहाँ बस्तीबाट लिएर जाँदैछु। र यो बुढी चिटिक्क भएर निस्केको हुन् एकछिन हो। अनि एकछिनमा गाडी पनि आउँदैछ, मेरो माथि गाडी पनि आउँदैछ है। अब गाडी छोरोले गाडी लिएर आउँछ, अन्त यहाँ मेरो दाजु छोरी पनि छ, ऊ हो सेविका, यसलाई पनि लिएर जाँदैछु। स्वयं मेरो बुढी पनि छ हो। आजको भ्लग चाहिँ कस्तो भने चाहिँ यहाँबाट गएको अन्त टिस्टा बजारको नजारा, अन्त पेसोक कमानको नजारा भ्यूहरू देखाउनेछु है। यसको भेटघाट के छ तपाईँहरूलाई देखाउनेछु। पेसोक कमान जाँदैछु यहाँबाट, अब कालेबुङ डिस्ट्रिक्टबाट चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा पस्दैछ है साथीहरू है। हेर्दै गर्नुहोस्, सुनिरहनुहोस्। अब यहाँबाट निस्केको ल त, अब यहाँ अहिले गाडी आउनेवाला छ, गाडी पनि आयो मेरो, अब जाने यहाँबाट। अँ खै म कुदाउँछु ले गाडीमा, आफू कुदाउने, छोरालाई भिडियो नबनाउनु भनेको छु। ल त्यसो गर्छ, भिडियो नबनाउनु भनेको जस्तो। ल चढा छिटो, कहाँ ल्याउँ काँक्रा। ल ल अब चाहिँ गएको गाडी आयो, छोरालाई भिडियो नबनाउनु भनेको छ फेरि। यसमा यस्तो छ, ल यो ल खोल त। यो काँक्रा चाहिँ हालेँ साथीभाइ हो, काँक्रा बस्यो। अब चाहिँ बाटोमा देखाउँदै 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 जानेछु। भोलि परिसक्यो। ल छोरालाई भिडियो नदेखाउनु भनेको देखाउँदिनँ। ल लु यहाँबाट लागेको टर्निङबाट।
छोइँदैन यो, छोइँदैन यो रबिन।
यो ऐनाले गर्दा यसो यसो नहेर है, अब एउटा ऐना हाल्नुपर्छ कहिले हुन्छ हो किन है तेरो। ल साथीभाइ, ल टिस्टा बजार आइपुग्यो फिलहाल चाहिँ अहिले है। ल बजार आयो, बजार। यो उकालो चाहिँ बडाङमा, यहाँ चाहिँ पेसोकबाट जाइन्छ। आज चाहिँ हाम्रो चाहिँ पेसोकबाट जाने है। त्यो चाहिँ बडाङमा है, यो चाहिँ पेसोक है। ल अहिले फिलहाल चाहिँ म यहाँ टिस्टा बजार आइपुगेँ है। र यहाँको मार्केट जस्तो देखाइन्छ, यो चाहिँ सुपर मार्केट जस्तो टाइपको हो। यहाँ मुनि चाहिँ स्ट्यान्डहरू छ, त्यो माथि चाहिँ हाट बजार लाग्छ, यो माथि हाट बजार है। त्यो चाहिँ टिस्टा बजार, यहाँ चाहिँ पेसोकपट्टि जाने हो। यो हेर्नुहोस् है, आमामा लट्ठी बेच्दैछ फेरि हो। अँ त्यही त, अब लट्ठी हुँदै चल्दैछ। कस्तो चल्दैछ हाम्रो भाइ? ल यस भाइ
यस ठिकै हुन्छ।
बिजनेस चल्दैछ।
हजुर हल्का
ल हाम्रो यहाँ एकजना नेपाली भाइ पनि छ नि त, यसो लट्ठीहरू बेच्ने है, गर्नुपर्छ है। ल कतिको सेलिङहरू हुँदैछ अहिले? सेलिङहरू कतिको हुँदैछ अहिले?
सेलिङ राम्रै हुँदैछ।
राम्रै हुँदैछ है।
र सो अब भनेपछि आजको खेल्छु कि नखेल्छु, एउटा खेल्नु पर्ला।
Not bad, not bad. आज खेल्नुपर्छ, कति खेल्नु ओके, हेलो।
60को ल्याउ न, 60को लटी खेल्ने बानी भयो साथी भाइ, खेल्नै पर्छ। कालिम्पोङ गयो भने एउटा लिनै पर्छ, कि टिस्टामा हामी चाहिँ एउटा लिनै पर्छ हो।
आज शिवमङ्गलको बिहामा जानुपर्छ हौ।
कसो तिम्रो
छोरी शिवमङ्गल क्या, लक्ष्मी बजारको आज बिहा छ नि त, कार्ड आइरहेको छ।
ए अँ तिम्रो डिलर हो नि तिम्रो, डिलर है। शिवमङ्गल चाहिँ डिलर भइहाल्यो होइन, डिलर हो तिमीहरूको डिलर छैन।
हजुर, डिलरै हो अब, पहिलाको, अहिले त छैन हो।
ल साथी यो चाहिँ टिस्टा बजार है। यो माथिको चाहिँ तपाईँको यो स्ट्यान्ड भयो मुनिको है, यो माथि चाहिँ तपाईँको हाट बजार लाग्छ है। त्यहाँनिर चाहिँ फिलहाल चाहिँ टिस्टामा छ अहिले। र 6 बजीको निकाल्दा पनि मलाई एउटा तिम्रो एउटा चाहिँ लिनै पऱ्यो।
6 बजी 120को कि 150को?
160को 150 निकाल्नु, 60को खेल्दा खेल्दा फेरि यत्रो गइसक्यो। 60को निकाल्दा
हिजो माथि 225 खेलेछ नि है।
कहाँको गाउँ, कसको गाउँ तपाईँ?
त्यो अर्को सेलर गाउँ पुगेको छ, जुन चाहिँ त्यो बिडिओ अफिस छ नि, त्यसको पछाडि छ।
अँ ए ल साथी एउटा लटी लिएँ, त्यहाँदेखि एकचोटि तपाईँलाई पेसोकमा भेटौँ ल। ल ल तिम्रो पेजलाई पनि फलो गरिदिएको छु है।
हवस् हुन्छ, हवस् हुन्छ, हुन्छ, भेट्दै गरौँ।
ल ल अँ एकछिन पेसोक गएको ल।
म पनि आज माथि झर्छु नि, भेटौँ न। ए पेसोक जानुभएको? हुन्छ हुन्छ।
अँ ल गएँ ल भाइ ल। अब यहाँबाट निस्केको हामी है, अब चाहिँ माथि पेसोक देखाउँदै देखाउँदै जाँदैछु है। ल साथीभाइ अब छोराले नदेखाउनु भन्छ नि त हौ, त्यसले गर्दा चाहिँ देखाएको छुइनँ।
पार्किङ उयो गर्छ अरे, गाडी हटाइदिनु भनेको थियो।
पेसोक पुल आइपुग्यो, पेसोक पुल।
खाने त बुढी।
साथी पेसोक पुल, पेसोक पुल यस्तो दामी भएछ आम्मामा। साथीभाइ पेसोक पुल है यो नयाँ बनिरहेछ मुनिपट्टिको चाहिँ। चढे माथि साथी चढ्यो दर्शकहरू भित्रबाट पस्नुपर्छ यसरी, यसरी पुग हेर्नुहोस् है, यसरी पर्छ। पाउने यसकोलाई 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 यसो कमान चियाबारीमा हो, चियाबारीमा भनेको जग्गा चाहिँ यो चाहिँ सुटिङ भएको भन्छ, अलिक माथितिर भएको सुटिङ चाहिँ एकदम गोल्डहरू गरेर एकदम यो यस्तै पानी बनिरहेछ है साथीभाइ। यो यस्तो दामी खोलेको हेर बाटो, अस्तिको भन्दा त अस्ति दसैँमा त त्यति खोलेको थिएन नि, यो सानो थियो, अहिले ठुलो भएछ। ल आइपुग्यो हामी सानो दाजु घरमा आइपुग्यो उहाँ हो। ल सानो दाजु घर आइसक्यो। इसाना आमा हेर लुकेको यो इसाना भिडियोमा आउनु मान्दैन नि त। ल आइपुग्यो साथीभाइ, यहाँ यसो कमानमा आइपुग्यो। यहाँ चाहिँ मेरो सानो दाजु घर हो। हेर्नुहोस् त, यो अस्तिको दसैँ टाइममा चाहिँ खोलेको थिएन, योहरू बनेको थिएन है। यो एकदम अहिले हाइवे नेक्स्ट अब हाइवे नै रहेछ, छोरी रहेछ पर। यहाँ चाहिँ अब अलिक दिन बाद मात्रै यहाँ कार्पेटिङ हुनेवाला छ है। यहाँ चाहिँ आइसकेको छौँ हामी भर्खर है सानो दाजु घरमा। दिदी जेठानी दिदी ढोक्नु पऱ्यो, ढोक्नै पऱ्यो अब। ल अब ढोकिदिनु पऱ्यो। ए अलिकति काँक्रा आयो के जेठानी दिदी हो। ल इसाना कहाँ गयो? क्यामेरामा आउँदैन त, क्यामेरामा आउँदैन क्यामेरा। केटाहरू कहाँ त गयो? आएन केटाहरू? ल ल ल यस्तो ढोक्दै छोरी, यहाँ पनि छोरी नै पऱ्यो। ल यहाँ गाडी आइसक्यो, टल्केर केही छैन। खोइ सुनिलहरू इसाना नबोलेको नि, क्यामेरामा नआएको? इसाना क्यामेरामा आउँदैन, इसाना क्यामेरा आउँदैन। ए दाजु आइपुगेछ है। ल हुन्छ हुन्छ। ल यहाँ आइपुगिसकेको छ। अब अस्तिकै कन्टिन्यू हुन्छ होला दसैँमा आज निकै बादमा आयो हामी। ए घर देखिहाल्नु भयो, कमान बस्ती घर यस्तै हुन्छ। ए हाँसोहरू हेर्नुहोस् त, आम्मामा छोरोले ढोक्दैछ। हाँसोहरू हेर्नुहोस् त, आम्मामा यति रमाइलो हेर, यति छ भने गाउँ बस्ती जस्तो लाग्छ है साथीहरू। बाख्रा कुखुरा दाउरा कटिङ गरेको हेर्नुहोस् त, दाउरा कटिङ कमानमा हेर्नु, यो त कमान बस्ती।
दार्जिलिङ डिस्ट्रिक्ट परेको छ ल। दाउरा कटिङ मात्रै गरेको हेर्नुहोस् यहाँ बस्तीमा यस्तो सखुवाको दाउरा यसरी राखिन्छ है गाउँ बस्तीमा, कमानतिर यस्तो हुन्छ है। ल पानी प्रशस्तै छ है। यी प्रशस्तै पानीहरू हेर्नुहोस् है, यस्तो हुन्छ त हौ गाउँ बस्ती भनेको। यहाँ सुन्यो, पानी स्टक गर्ने जग्गा ट्याङ्की, ट्याङ्क, काँक्राहरू यसरी गाउँ बस्तीमा यस्तै हुन्छ है। कमान बस्ती गाउँ भने यस्तै हुन्छ। यो छैन भने त अब सही हुँदैन साथीहरू क्या, यस्तो हुन्छ है। यो चाहिँ कमान बाख्रा चरिरहेको छ, यहाँ पनि बाख्रा चरिरहेको छ। यो कमान यो अहिले भर्खर यो सरेको रहेछ है, त्यति पत्तीको सर्दैछ है, सर्दैछ।
सर्दैछ।
सुनिल है आज
आएन त्यो अनरोड भएर आखिरी उँधो त बन्द अरे, अहिले बेलुकाखेरि आइपुग्छ होला, गान्तोक लगेको रहेछ हौ।
अँ ठिकै छ केटाहरू, गर्दैछ सबैजना हाम्रो गाउँतिर पनि लागिसक्यो काममा। मेहमानको स्वागत, चियाहरू खाँदैछौँ। अब हेर्नुहोस् यस्तो छ है कमान बस्ती, यस्तै हो हाम्रो त, यस्तै हुन्छ, यस्तै कमान बस्ती भनेको मेहमान यस्तो हो हाम्रो चाहिँ।
मेहमान हुनु पनि फाइदा छ है।
यो अहिले चाहिँ दिउँसो पऱ्यो कि बेलुका भए त अर्कै हुन्छ होला, अहिले यो गर्दा चाहिँ ए यो चाहिँ मेरो हाम्रो चाहिँ यही चल्छ बस्तीतिर। ल साथीभाइ कपमा खाँदैछु।
पुरा आउनु मान्छे। अलिकति नुन
ए हेर्नुहोस् त कति मजाको हेर, मुनि कुकुर बसेको होइन, यस्तो अर्ग्यानिक किचन, मेरो यस्तो अर्ग्यानिक किचन यो पनि।
आन्टीलाई ठिकै भयो है।
ल
हाम्रो चाहिँ कडा खाने बानी कि।
अन्त बजारे त सानो सानो त हुन्छ। यो दुईवटामा चाहिँ एउटा छानेर यो डोको पनि लिन आएको। अन्त साथीभाइ मौरीको डुर पनि लिन आएँ मैले। अब भेट्दा भेट्दा साँझ यो मौरी डुर लानु भनेको छ। मलाई मौरी पाल्नु चाहिँ पुरा इच्छा छ है। अस्ति तपाईँहरूलाई मैले योभन्दा अगाडि भिडियो पनि देखाएको थिएँ, सानो बनाएर हालेको छु, घरमा राखेको छु, सानो मौरी डुर बनाएर राखेको छु होइन। यो डुर पनि लानेवाला छु, सिरिसको रहेछ है। यो चाहिँ लगायो भने चाहिँ एक तालमा चाहिँ 7-8 बोतल मौरी निस्किन्छ अरे भन्दैछ दाजुले है। सो यहाँ डोको पनि लिन आएको। डोको गमनको डोको त्यस्तो हुन्छ नि त साथी है, ठुल्ठुलो हुन्छ नि त, यसो भाँडामा राखेको हुन्छ। यो चाहिँ मजाले खप्छ क्या साथीभाइ। यो चाहिँ यही पनि लिन आएको। अन्त एक दुईवटा बात पनि भेटघाट पनि गर्नु आएको साथी। यही हो गाउँले जीवन भनेको। यो चाहिँ म हाल्दै गर्छु अब गाडीमा हो, अब दिएको छ। र पनि यो अब सित्तै के अरे यो खोल के अरे यो चाहिँ अब यो मौरी डुर चाहिँ सित्तैमा नलानु अरे भन्ने छ। अब निखने जस्तो क्या, एउटा बोनी गरे जस्तो चाहिँ गर्नेछु। फिलहाल चाहिँ अब खाना खानेवाला छ है साथीभाइ।
उयो ल्याइदिनु नि गिलास, अन्त यसमै खानुला अब।
दाल भात दाजु छोरी
ओइ भाइ आइज।
अझै
चिसै खाने कि?
बाबुरालाई
यहाँबाट जा।
ल अब दाल भात
यो कसको फेरि?
पापड
तपाईँको होला।
खाँदैछ, अब खानेवाला छ।
मेरो होइन। अबै असर कि खानु नखाउँ।
ल अब खानेवाला छ।
पिरो पिरो तितो पिरो छ त। अहिले त तोरी ल्याएर बडीले भुटेर मिठो पो हुन्छ है।
खोइ नाना पानी।
तिल तोरी।
ओइ रिसाना, भात खान्छ खाँदैन? ए
के हो
नुन पनि हालिदिनु।
खानापिना खाएर चाहिँ हामी निस्किनेवाला छौँ है। र दाजु डोको भने चाहिँ अब म गुडको के गर्ने, डुडको पनि छ त दिनपल्ली। डुडको चाहिँ मैले बोनी गरौँ भनेको थिएँ, मान्दैन दाजुले। दामी राम्रो क्या, खप्छ क्या, एकखेप लगाएपछि एक वर्ष पुग्छ यो चाहिँ है। बजारमा किनेको चाहिँ त्यो गिटी बोक्ने डोको हो, त्यो चाहिँ खप्दैन। यो चाहिँ हामी नेचुरल यो चाहिँ लिन आएको। अन्त सजना पनि सँगसँगै मेरो गाउँमा पनि सजना हुन्छ र पनि यहाँ गरम छ सजना लिन, यो पनि दिनेश दाजु यो पनि लिएर जाने, हामी खाने। ल अब जाँदैछौँ, यो डोकोमा गाडीमा हाल्ने, त्यहाँदेखि चाहिँ हामी बिदा हुँदैछौँ। ल छिटो गरौँ, रात पऱ्यो, ए रात पऱ्यो, 4 बजिसक्यो।
त्यो यी त्यो रङ यति हाल्दा पनि कडा आउँछ हो।
आमामा ठाउँ छ
ए खाने खानेहरू।
यो अघि चाहिँ मैले मौरी डुड हालेको छु यहाँ है। है हेर्नु चाहिँ युट्युब च्यानल एचबी राई यसै लागि लिनु पनि आएको। डोको मौरीको डुड चाहिँ हिजो चाहिँ कन्फर्म, अहिले भर्खर कन्फर्म लिन आएको। वास्तवमा चाहिँ हामी डोको चाहिँ लिन आएको, त्यहाँदेखि बात पनि गर्ने, गाउँघरमा आफन्तमा चाहिँ भेटेर चाहिँ आउँछ भनेर चाहिँ आएको। ल मौरी डुड र डोको हाल्छ कि है। ल साथीभाइ अब निस्किनु भएको छ, अब आमाहरूसँग बिदा हुनेछ, दिदीहरूसँग दाजुहरूसँग बिदा हुनेछ। ल ल त जाउँ। यो हालेर सागको बिउ पनि रहेछ फेरि। आमामामामा सागको बिउ पनि रहेछ फेरि।
यो गुन्द्रुक चियापत्ती, कमाने चियापत्ती रहेछ यो, कमाने चियापत्ती यो पनि लिएर जाँदैछु है। यो दामी ताजा चियापत्ती हो चाहिँ है। यहाँबाट के के हो एक्लै तपाईँहरू गयो थुप्रै अब चियापत्ती, कमाने चियापत्ती लिएर कमाने चियापत्ती हाल्दैछु होइन। त्यहाँबाट आएछ पनि के के हाल्छ। ल यहाँनिर लु त्यो
ए हजुर म्याडम हो त।
तल देखाएन नि तपाईँले। ल भुनी यिनीहरूलाई छौँ हामी, जस्तो देखाइदियो के हो तल देखाइदियो। ल छेउ गर्नु, छेउ सबैलाई बडा छेउ। अब सबै हामी बिदा हुने त्यो
त्यो फोनले त रमेश यहीँ खिचेको होइन।
त्यो तर पर्दैन हौ।
त्यस्तो हुनु हामी त मा छिप्पेकोहरू अब लाजै मर्दो।
त्यही त ल बढी छ।
भेट्दै गरौँ ममा अब कहिले आउनुहुन्छ?
ल आमा ढोकाढोक। ल अब हामी चाहिँ यहाँ आमा हुनुहुन्छ, आमासँग अघि चाहिँ भेटेन, अब चाहिँ हामी बिदा हुने छौँ। र यहाँ मेरो सानो दाजु।
भन्छ छिप्पिएको हामीले देख्दा बिचरा नानीहरू हो
ल हामी पनि जानु पऱ्यो, अब जानु पऱ्यो। ल दिदी जानु पऱ्यो, दिदी जानु पऱ्यो, ल जानु पऱ्यो।
अब हाम्रो लागि त नानी केटाकेटी नै हुन्छ हौ बिचरा तिमी।
ल श्रीमतीले निस्केर चिटिक्कै भएर आमालाई ढोकेर अघिमा आमासँग भेट्नु भएन,
कहिले आइनुहुन्छ?
बात त मारेको अघिको फर्स्ट भिडियोमा चाहिँ भेटेको थिएन नि त, अघि फर्स्ट भिडियोमा भेट्यो, अब चाहिँ बिदा। आमा जानु पऱ्यो, जानु पऱ्यो।
जाँदै गर्दा भन्नु नि, आँटी आउनु भन्नु नि।
ल अब हामी चाहिँ निस्केको छौँ है। र अघि चाहिँ भेट भएन नि त अघि फर्स्ट भिडियोमा, अब सेकेन्ड बिदा हुने मात्रै भिडियो भयो नि त।
आँटीको त यतै अङ्कल मेरो त हाफ प्यान्टमा दागै
के छ भन्नु चाहिँ हाफ त भन्छ है, अङ्कलले भिडियोमा हालिदिइहाल्छ है, अङ्कल भिडियोमा हालिदिइहाल्छ।
पहिला अर्डर दिनु।
नहाल है, म त फेरि सबै
यसले चाहिँ फेरि हो त ल
ब्लक गरिदिन्छु म त। हो आउँदैन भनेको अन्त नगर्ने मेरो यहाँ हाफ प्यान्ट हेर्नु दाग लगाइरहेको छ।
अङ्कललाई त्यो नभन, त्यसो भन अङ्कलले भइहाल्छ त्यो, अनुहार देखाएको छु नि त, को को ल दिइहाल्छ। आपाको माथि देखाउँछु लु, आपाले देखाउने नि त, लु आपा पनि देखाउँछु लु।
म त ब्लक हाल्छु।
ल अब जा, ल देखाउँछु नि त म भन्दैछु त। ए अङ्कललाई भोलि पैसा युट्युबमा पैसा पाएछ नि अङ्कल, ल्याउँछ नि फेरि विदेशमा छोरीलाई ल्याउँछ एउटा सब।
लाइक गरेन पाउँदैन, लाइक गरेन
हँ ए हेरौँ न। हस् दाजु गयो हुन्छ। ल गाडी घुमाउँदैछु हो, यहाँबाट निस्केको। ल अब म चाहिँ गएको, आमा गयो दिदी गयो, हुन्छ हुन्छ। ल ल बाई बाई गरिदियो, बाई सबलाई बाई बाई गरिदियो। अब यहाँबाट गएको, बाई बाई गरिदियो। ल ठिकै छ त, ल गयो सबैजना। ल हुन्छ हुन्छ ल ल गइहाल्छ त्यो यहाँबाट निस्केको। आमालाई नमस्कार है, आमा जाँदा नमस्कार। हजुर। र अब 5 माइलमा भेट्नेछु तपाईँहरूलाई। ल सुन्दैछु लु हालिदिनु नाउले मिलाएर लु खोल्दै हालिदिउँ,
कहाँ हुनुहुन्छ?
उयो भित्र हालिदिउँ त्यो बोकेर जाँदा। यो चाहिँ अब नाम्लो हालेर चाहिँ म लिएर जाँदैछु होला। भयो लु गयो साथीभाइ, अब यहाँबाट निस्केको तल अब घरमा देखाउनेछु। ल गाउँले जीवन यस्तै हुन्छ साथीभाइ, भारीले कहिले छोड्दैन है मन त। औ हाम्रो गाउँले जीवनमा भारीले कहिले छोड्दैन है साथीभाइ। यसरी लाग्यो अघि यहाँ 5बाट देखाएको थियो भिडियो, अब यहाँ पर घरमा गएर एन्ड गर्नु छ तपाईँहरू। ल एन्ड भने सकिनेछ। ल अब ढुङ्ग्रो मौरीको ढुँड डोको बोकेर चाहिँ हामी घरतिर लागिरहेको छ। हेर्नुहोस् बुढाबुढी यस्तै है गाउँले जीवन साथीभाइ, यस्तै छ। घर आइपुगेँ, गोठको छेउमा आइपुगेँ कि। अब यो डोको चाहिँ यहाँ राख्नुपर्छ होला। यहीँ राखौँ गोटो, मौरीको ढुँड। आमाले भन्दै थियो 12 माना भने यो त 20 माना मौरी जाने ढुँड पो लिएर आयो। ल है आइपुग्यो बुढीहरू हो। डोको यही हो मेन चाहिँ हाम्रो डोको।
गोरुले कहाँ पुऱ्याएको बाँस?
के भयो? यी गोरुले बदमास गरेछ, बुढी आइपुग्यो, हामी पनि आइपुग्यौँ। मौरी डुँड राख्यौँ है। ल अब यो र अब यो मौरी डुँड चाहिँ आजको भिडियोमा त यतिकै नै होला है। सायद अब नेक्स्ट टाइममा यो भिडियो तपाईँको मौरीको भिडियो, मौरीको डुँडको बारेमा चाहिँ म नेक्स्ट हाल्नेछु है।
सो घरमा आइसकेँ। अब नामले यतिको होस्, थाकि पनि सक्यो, 5 बज्नु आँट्यो होला सायद है। र घरमा आइसक्यो अलरेडी